दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाल खबर 24 युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। रवि बालेनले कुलमानको मन्त्री पद चोइट र पार्टी नै कोमामा पुर्याइदिएपछि के भन्छन् उनेपा, यसमा जानकारी दिनेछौँ। अरू पार्टी उज्यालो नेपालमा मिसिन आउन सक्छन्, तर यो पार्टी कसैसँग मिसिन जाने छैन, कुलमानको अभिव्यक्ति। सम्भव हुने सबै परियोजना अघि बढाउनका लागि बोर्डलाई अर्थमन्त्री खनालको निर्देशन। देशको नेतृत्व असल नहुँदा लुम्बिनी लगायत देशकै प्राकृतिक बेच्न सकेनौ, प्रभु शाहको भनाइरहेको छ। स्ट्यान्डरबाजी गरेर जनताको दिमाग चाट्ने काम भयो, प्रचण्डको भनाइरहेको छ। कैलाली कञ्चनपुरमा बालेन गिटार बजाउँदै गीत गाए, उम्मेदवारीसँग गफिए। टी20 विश्वकप नेपालको अन्तिम तयारी भारतमा। प्रस्तावित प्रधानमन्त्री ओली अनपढ गगन प्रचण्ड र बालेनको शैक्षिक योग्यता कति? सेयर बजारमा 42 अङ्कको पहिरो, 14 अर्ब 16 करोडको कारोबार। गणतन्त्र दिवसमा संविधान काङ्ग्रेस र मेरो अपमान भयो, मल्लिकार्जुन खड्गे। नेकपाका 12 महिला उम्मेद्वार चुनावी मैदानमा, रासपा लक्षित प्रचण्डको यस्तो टिप्पणी। प्रधानमन्त्री कार्कीद्वारा काठमाडौँ तराई मधेस द्रुत मार्गको निरीक्षण। काङ्ग्रेसका 106 जना अनुहार चुनावी मैदानमा, 59 पुराना उम्मेद्वार। सरकार जेन्जीबीच भएको सम्झौता विरुद्धको रिट पूर्ण इजलासमा रासपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ चरम सांस्कृतिक पार्टीमा प्रवेश। निर्वाचनका लागि भारतले उपहार दिएका गाडी सिंहदरबारमा। जनता 164वटै निर्वाचन क्षेत्रमा घन्टी बजाउन आतुर छन्। काठमाडौँमा धनराजको घर दैलो कार्यक्रम। कोरिया जान पाऊ भन्दै माइतीघरमा प्लेटकार र ब्यानर हेर्नुहोस्। टेरामक्स खरिद प्रकरण, पूर्व मन्त्री बस्नेतसहित 16 जना विरुद्ध यस्तो पर्यो। सधैँ नेवार उम्मेद्वार मात्रै विजयी हुँदै आएको ललितपुर 2 बारे खरेलको यस्तो घोषणा। प्रकाश सपुतले भने पेसागत हिसाबले यो मेरो जीवनकै कठोर हो भन्दै बताए। र फागुन 21 को चुनावमा नेकपाले बहुमत ल्याउने। दर्शकबिन, यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले रासपासँग 12 दिनको एकताले पार्टीलाई ठूलो क्षति पुगेको बताएका छन्। उज्यालो नेपाल पार्टी रामेछापको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले रासपासँगको एकता अवधि आफूहरूका लागि कोमामा परेको समय जस्तै भएको टिप्पणी गरेका छन्। उनले भने, हामी कोमाबाट फर्किएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी देशको नेतृत्व गर्ने उद्देश्यका साथ अगाडि बढ्छ। पार्टीको चिम निरन्तर बढिरहनेछ, कतै विलय हुँदैन। उनले उज्यालो नेपाल पार्टी कुनै पनि दलसँग विलय नहुने स्पष्ट पारेका छन्। यो पार्टीमा अरू राजनीतिक शक्ति र व्यक्तिहरू आउन सक्छन्, तर उज्यालो नेपाल पार्टी विलय भएर कतै जाने होइन, उनले भने। अध्यक्ष घिसिङले रासपालाई लक्षित गर्दै आफूलाई मात्रै नयाँ शक्ति ठान्ने प्रवृत्तिप्रति पनि आलोचना गरेका छन्। नयाँ शक्ति भनेको हामी नै हौ भनेर सोचिरहेका छन्, तर सामाजिक सञ्जालमा क्याम्पेन चलाएर मात्रै नयाँ शक्ति बन्न सकिँदैन, उनले भने। उज्यालो नेपाल पार्टी नै वास्तविक नयाँ शक्ति रहेको जनाएका छन्। यसअघि रासपासँग पार्टी एकता गर्ने भन्ने भएपछि कुलमानले ऊर्जा मन्त्री पदबाट राजीनामा दिएका थिए। पछि विविध कारणवश पार्टी एकता नभएपछि उनेपा मैन रहेको थियो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टी कुनै पनि हालतमा अन्य दलसँग विलय नहुने स्पष्ट पारेका छन्। उज्यालो नेपाल पार्टीको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले पार्टी गठन भएको 3 महिना पनि पुरा नहुँदै विभिन्न चुनौती सामना गर्नु परेको बताएका छन्। उनले पार्टी 12 दिनसम्म कोमामा पुगेको र दर्शकबिन पुगेको जस्तो अवस्था आएको उल्लेख गर्दै त्यसबाट पार्टीलाई क्षति पुगे पनि अहिले तन्दुरुस्त भएर अगाडि बढेको दावी पुगेका छन्। उनले भने, उज्यालो नेपाल पार्टी गठन भएको 3 महिना पनि पुरा भएको छैन। 3 महिना पुरा हुँदै गर्दा हामी 12 दिन कोमामा पुग्यौँ, त्यसले धेरै घाटा भयो, तर अहिले हामी त्यही कोमाबाट तन्दुरुस्त भएर आएका छौँ।
अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि लायक रहेको छ। अध्यक्ष घिसिङले पार्टीको चुनाव चिन्ह बलिरहेको चिम रहेको उल्लेख गर्दै उक्त चिन्ह निरन्तर र अन्तर्कालसम्म बलिरहने दावी गरेका छन्। कार्यक्रममा उनले पार्टीको पहिचान र अस्तित्व जोगाउने विषयमा शुद्धिकरण अडान व्यक्त गर्दै भने कुनै पनि शर्तमा उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग मिसिँदैन, पार्टीको नाम र चिन्ह कुनै पनि हालतमा विलय हुन दिने छैन। अरू पार्टी उज्यालो नेपाल पार्टीमा मिसिल आउन सक्छन्, तर यो पार्टी कसैसँग मिसिन जाने छैन। उनले उज्यालो नेपाल पार्टी देशको समग्र क्षेत्रलाई उज्यालो बनाउने उद्देश्यका साथ निरन्तर रूपमा अगाडि बढ्ने बताएका छन्। उज्यालो नेपाल पार्टी यसअघि 12 दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पनि समाहित भई पछि अलग भएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री एवं लगानी बोर्डका उपाध्यक्ष रामेश्वर खनालले लगानी बोर्डमा प्रस्तावित भई आएका सार्वजनिक निजी साझेदारी मेडिकल सम्भव हुने सबै परियोजनालाई अघि बढाउन निर्देशन दिँदै आइरहेका छन्। अर्थ मन्त्रालयमा भएको सार्वजनिक तथा निजी साझेदारी तथा लगानी ऐन 2075 अनुसारको अनुगमन तथा सहजीकरण समितिको 12औं बैठकमा अर्थमन्त्री खनालले काम गर्न सकिने जति परियोजनाहरूलाई अगाडि बढाउन निर्देशन दिँदै आइरहेकी छिन्। बैठकमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशीला ग्यालीले लगानी बोर्डमा प्राप्त परियोजनाका प्रस्तावहरू र नीति तयारीको विषयमा बारे यस्तो बताएका छन्। ग्यालीका अनुसार बोर्डमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, रासायनिक मल कारखाना, जलाशययुक्त जलविद्युत परियोजना, एग्रो भोल्टेक परियोजना, ग्रिन लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। त्यसै गरी बैठकमा लगानी बोर्डका सहसचिव हेमराज तामाङले लगानी बोर्डबाट हालसम्म 17 खर्ब 16 अर्ब रुपियाँ बराबरका 55वटा परियोजना स्वीकृति भएको जानकारी गराएका छन्। बैठकले वन जग्गा मूल्य समायोजन, प्रसारण लाइन मुकब्जा, स्थानीय तहसँगको समन्वय लगायतको विषयमा देखिएका समस्या समाधानका लागि सम्बन्धित निकायमा आवश्यक सहजीकरणका लागि सिफारिस गर्ने निर्णय गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नेपालले लुम्बिनी लगायत देशका प्राकृतिक विश्व सामु सही रूपमा बेच्न नसकेको टिप्पणी गरेका छन्। देशको नेतृत्वमा पुगेकाहरूसँग स्पष्ट भिजन नहुँदा नेपाल प्राकृतिक रूपमा धनी हुँदाहुँदै पनि पछि परेको उनको भनाइरहेको छ। मङ्गलबार बुटवलमा सम्पन्न आजपाको लुम्बिनी प्रदेश स्तरीय निर्वाचन परिचालन कमिटिको बैठकलाई सम्बोधन गर्दै शाहले विश्व सम्पदा सूचीमा सूचीकृत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको वृहत एकीकृत विकासका लागि गम्भीर पहल हुन नसकेको गुनासो व्यक्त गरेका छन्। लुम्बिनीको गौरव बन्ने गरी आगामी दिनमा काम गर्नुपर्ने उनको धारणा रहेको छ। लुम्बिनीको ऐतिहासिक महत्त्व र शान्त वातावरणले विश्वभरका पर्यटकलाई आकर्षित गर्ने भएकाले वर्षमा कम्तीमा 50 लाख पर्यटक भित्राउने लक्ष्यसहित योजना र काम अगाडि बढाउनु पर्ने शाहले बताएका छन्। आजपा अध्यक्ष शाहले भने धार्मिक र सांस्कृतिक दृष्टिकोणबाट महत्त्वपूर्ण लुम्बिनी नेपाल आउने धेरै पर्यटकको रोजाइमा पर्छ, तर यसलाई अझै व्यवस्थित र आकर्षित बनाउन सक्नुपर्छ। सरकार सरोकारवाला निकाय र स्थानीय सरकारबीच समन्वय गरी लुम्बिनीको वृहत विकासमा ध्यान दिनुपर्छ। गौतम बुद्धको नाममा स्थापित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमै भ्रष्टाचार भएको समाचारले विश्वभर नेपालको प्रतिष्ठानमा आँच पुगेको भन्दै शाहले भ्रष्टाचारमाथि कडा कारवाही गर्नुपर्ने बताएका छन्। भगवान गौतम बुद्धको नाममा विमानस्थल खोलेर अरबौं भ्रष्टाचार हुँदा देशको इज्जत कस्तो अवस्थामा पुगेको होला भन्ने विषयमा सोच्न उनले स्थानीय जनतालाई अपिल गरेका छन्। सो क्रममा शाहले आगामी चुनावमा सही र गलत पार्टी छुटाएर निर्णय गर्न आग्रह समेत गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सोसल मिडियामा स्ट्यान्डरबाजी गरेर जनताको दिमाग चाट्ने काम भएको बताएका छन्। मङ्गलबार एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देशमा सिद्धान्त र विचारको खडेरी लागेको बताएका छन्। उनले भने अहिले देशमा सिद्धान्त र विचारको खडेरी रहेको छ। सोसल मिडियामा स्ट्यान्डरबाजी गरेको आधारमा नै जनताको दिमाग चाट्ने काम भएको छ। यसलाई हामी सबै एकताबद्ध भएर मात्रै करस गर्न सकिन्छ। उक्त कार्यक्रममा मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल एकता पक्षधर समूह पार्टीबाट विद्रोह गरी पोलिट ब्युरो सदस्य भीम चापागाईको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको छ। संयोजक प्रचण्डले जेनजी आन्दोलनपछि राष्ट्र गम्भीर र असाधारण अवस्थामा पुगेको भन्दै यस्तो परिस्थितिमा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने र विदेशी चलखेल रोक्न आवश्यक रहेको कारण वाम एकताको अभियान सुरु गरेको बताएका छन्। उनको अनुसार भोलिसम्म वाम एकताको संख्या 23 पुग्ने जनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सुदूरपश्चिम पुगेका छन्। पूर्वको चुनावी प्रचार सकेर बालेन मंगलबार सुदूरपश्चिम पुगेका हुन्। उनले कोइलाली कञ्चनपुर क्षेत्रका रासपाका उम्मेद्वारसँग भेटघाट गरेका छन्। पश्चिमको सहर महेन्द्रनगर पुग्दासम्म पनि उनलाई हेर्नेको भिड थामी नसक्नु देखिन्थ्यो। समर्थकले घेरिएका बालेन गाडीको सनरुफबाट निस्किँदै हात हल्लाउँदै अगाडि बढिरहेका हुन्। बालेनले कुनै चुनावी भाषण गरेनन्, बरु रासपाका उम्मेद्वार भेटेर चुनावी प्रचार प्रसारमा तीव्रता दिन सुझाव गरेका हुन्। थोरै बेर उम्मेदवारीसँग गफिए। खादामाला ओढाएर स्वागत गर्न खोज्दा ओढेनन्, समात्दै सहयोगीलाई राख्न दिए। रासपाको कार्यालयमा पुगेर घन्टी बजाए, कतै राष्ट्रिय झन्डा पनि हल्लाए। धनगढीमा बालेनले गिटार बजाउँदै नजाऊ पर आऊ ओर गीत गुनगुनाउँदै भ्याए। मंगलबार बिहान कोइलाली पुगेका उनी त्यहाँका उम्मेद्वार भेट्दै अगाडि बढे। कञ्चनपुर क्षेत्र नम्बर 1बाट कञ्चनपुरमा पाइला टेकेका उनले बेलौरीमा रासपा कञ्चनपुर 1का उम्मेद्वार जनकसिंह धामीसँगै कार्यकर्तासँग भेटघाट गरेका थिए। झालारीमा क्षेत्र नम्बर 1का रासपा उम्मेद्वार दीपक बोहरासँगै स्थानीय नेता तथा कार्यकर्तासँग भेटघाट गरेका छन्। आज उनी कञ्चनपुर क्षेत्र नम्बर 3 को महेन्द्रनगरमा पनि पुगे। बालेन केही दिन चुनाव प्रचार प्रसारका लागि सुदूरपश्चिममा रहनेछन्। उनले सुदूर पहाडका जिल्लामा पनि जाने कार्यक्रम रहेको छ। अछाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा बालेनका प्रमुख स्वीक्रिय सचिव भूपेन्द्रदेव शाह उम्मेदवारी रहेका छन्। बालेन प्रचार प्रसारका लागि त्यहाँ पनि पुग्ने बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ नेपाल पोस्ट मिडिया युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। निर्वाचनको जिम्मेवारी बोकेका मन्त्रीहरू मैदान छाडेर भाग्नुभयो, सांसद श्रेष्ठको भनाइरहेको छ। रासपा लक्षित प्रचण्डको टिप्पणी, घन्टी बजाएर केही हुनेवाला छैन। राष्ट्रिय सभाका सांसदले खोजे दलहरूका चुनावी एजेन्डा। आचार संहिता उल्लङ्घन गरेको आरोपमा आयोगद्वारा स्पष्टीकरणको माग। मोतरी 2 19 पटक मन्त्री बनेका भण्डारीलाई नयाँले दिँदैछन् चुनौती। सर्वोच्चप्रति काङ्ग्रेस सांसद मिर्चको व्यङ्ग्य, शीतलकालको कोइली झैँ मैन भएर बसेको छ। रासपाले ग्रिन जोन भनेको नवलपुर 1मा कस्तो छ दलहरूको अवस्था, यसमा जानकारी दिनेछौँ। बालेनसँगै निर्वाचन आयोगले सोध्यो महेश हर्क, निकोलस र शोभालाई पनि स्पष्टीकरण। जेनजी अभियन्ता भेट्न माइतीघर पुगे दुर्गा परसाई। सुदूरपश्चिममा चुनावी भेटघाटमा व्यस्त बालेन शाह। नेकपाले बहुमत ल्याउँछ, त्यसपछि केही बेरोजगार बस्नु पर्दैन, वामदेव गौतमको भनाइरहेको छ। दर्शकबिन यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सांसद किरण बाबु श्रेष्ठले संविधानलाई सही दिशामा लैजाने एकमात्र उपाय निष्पक्ष निर्वाचन भएको बताएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले सबै राजनीतिक दलहरूको चाहना अनुरूप नै देश निर्वाचनमा होमिएको बताएका छन्। निर्वाचनको जिम्मेवारी बोकेका मन्त्रीहरूले भने अन्तिम समयमा जिम्मेवारी छाडेर भागेको उनले आरोप लगाएका छन्। निर्वाचन गर्ने जिम्मेवारीलाई छाडेर आफै चुनावी मैदानमा होमिनुले गम्भीर नैतिक प्रश्न उठाएको उनको भनाइरहेको छ। उनले मन्त्रीहरू नै पदबाट हटेर चुनाव लड्न हिँड्नुले निष्पक्ष चुनाव हुनेमा शङ्का पैदा भएको बताएका छन्। राजीनामा दिएर निर्वाचन लड्न पाउने संवैधानिक अधिकार भए पनि यसले गम्भीर नैतिक प्रश्न भनी उठाएको उनको भनाइरहेको छ। उनले मन्त्री बनेकाहरू नै विभिन्न पार्टी प्रवेश गर्ने तथा आफ्नै पार्टी खोलेर चुनावी प्रतिस्पर्धामा होमिनुले जेनजी आन्दोलन, सरकारी षड्यन्त्रमाथिको आगजनी लगायतका घटनाक्रमका पर्दाहरू बिस्तारै खोल्न थालेको बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सोसल मिडिया स्ट्यान्डबाजी गरेर जनतामा भरम छर्ने काम गरिरहेको टिप्पणी गरिरहेका छन्। मङ्गलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षधर सङ्घको एकता घोषणा कार्यक्रममा बोल्दै उनले सो जिकिर गरेका हुन्। संयोजक दाहालले सो पार्टीमा विचार र सिद्धान्तको खडेरी भएकोले निर्वाचनको बेलामा सोसल मिडियामा स्ट्यान्डबाजी गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप समेत लगाएका छन्। उनले मुलुकलाई घन्टी बजाएर मात्रै केही हुन नसक्ने भन्दै सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्न पनि आग्रह गरेका छन्। सबै वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढे मात्रै मुलुक र जनताको हित हुने संयोजक दाहालको भनाइरहेको थियो। संयोजक दाहालले मोहन वैद्य किरणलाई पनि आफ्नो पार्टीमा समाहित भएर सम्मानका साथ स्वागत गर्ने बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा र राजनीतिक दल, उम्मेद्वार, सामाजिक संस्था र विद्यालय गरी विभिन्न 7 व्यक्ति तथा निकायलाई स्पष्टीकरण सोधेको छ। नेपाल जनसेवा पार्टीकी प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार जानुका पाठक शोभा पाठकलाई सामाजिक सञ्जालमा त्यसै निर्वाचन क्षेत्रका अर्का उम्मेद्वार तथा पार्टी विरुद्ध गाली, भ्रामक वा दोषपूर्ण र व्यक्तिगत मानहानि गर्ने सामग्री प्रसारण गरी आचार संहिताको उल्लङ्घन हुने कार्य गरेको वा होइन भनी स्पष्टीकरण सोधेको आयोगका सहायक प्रवक्ता सीता पुन शिरीषले जानकारी दिँदै आइरहेकी छिन्। जस अन्तर्गत निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड र गढ उल्लङ्घन गरेको हो वा होइन भनी उनलाई आयोगले स्पष्टीकरण सोधेको छ। त्यसैगरी श्रम सांस्कृतिक पार्टीलाई पनि आयोगले दलको लोगो, नाम, चिन्ह र उम्मेदवारीको तस्बिर अङ्कित लगाई बालबालिकाको प्रयोग गरेर आचार संहिताको उल्लङ्घन गरेको हो वा होइन भनी स्पष्टीकरण सोधेको उनले बताएकी हुन्। यसबाट निर्वाचन आचार संहिता 2082 को दफा 13 को उपदफा 1 को खण्ड घ उल्लङ्घन भएको ठहर गर्दै आयोगले स्पष्टीकरण सोधेको छ। जनसेवा पार्टीकै अर्का उम्मेद्वार कमल भूषाल डाक्टर निकोलसलाई पनि आयोगले सामाजिक सञ्जाल समेतमा सार्वजनिक गरेको जुत्ता सम्बन्धमा जेनजी आन्दोलनमा रगतमा लतपतिएको भाइरल जुत्ता अमुक व्यक्तिको रहेको र सो जुत्ता दुरुपयोग भएको भनी उजुरी पर्न आएकाले आयोगले स्पष्टीकरण सोधेको छ। नेपाल स्वास्थ्य स्वयंसेवक सङ्घलाई ट्रेड युनियनको अधिवेशन गर्न लागेको भन्ने विषयको उजुरी प्राप्त भएकाले यसमा के कसो भएको हो, कुन मितिमा अधिवेशन गर्न लागेको हो भनेर स्पष्टीकरण सोधेको आयोगले जनाएको छ। आयोगले स्वास्थ्य स्वयंसेवक सङ्घलाई 3 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन गरेको छ। आधारभूत विद्यालय सिरिसिया आदर्श चोकलाई विद्यालयमा कार्यरत बाल विकास शिक्षिका सन्तोषी गुप्तालाई एवं जोर जुलाम कर काप प्रयोग गरी सरुवा गरिएको भन्ने बेहोराको उजुरी प्राप्त भएकाले यस विषयमा के कसो भएको हो भनी स्पष्टीकरण सोधिएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 10 को खण्ड च अनुसार सो विद्यालयलाई स्पष्टीकरण सोधिएको पनि आयोगले जनाएको छ। विद्यालयलाई 2 दिनभित्र स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। मधेसी समुदायको सांस्कृतिक र पहिचानमाथि प्रहार, भाषिक र घृणास्पद अभिव्यक्ति दिएको कारवाही गरिपाऊ भन्ने विषयको उजुरी पर्न आएकाले उजुरीमा उल्लेखित गरिए जस्तो अभिव्यक्ति दिएको हो वा होइन भनी आयोगले स्पष्टीकरण सोधेको छ। यसबाट नेपालको संविधानको धारा 18, निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड ठ सोही आचार संहिताको दफा 13 को उपदफा 1 को ज, मुलुकी अपराध संहिता 2074 को दफा 156 र विद्युतीय कारोबार ऐनबारे यस्तो बताएको छ। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको प्रचारका लागि सुदूरपश्चिम पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन भेटघाटमा व्यस्त रहेका छन्। बालेनले मङ्गलबार अपराह्न कञ्चनपुर क्षेत्र नम्बर 3 का रासपा उम्मेद्वार दीपक बोहरासँगै स्थानीय नेता तथा कार्यकर्तासँग भेटघाट गरेका छन्। उनीहरू चुनावी प्रचार प्रसारमा तीव्र लागि सुझाव सल्लाह दिँदै आइरहेका छन्। यसअघि उनी कञ्चनपुर क्षेत्र नम्बर 1 पुगेका थिए। रासपा क्षेत्र नम्बर 1 का उम्मेद्वार जनक सिंह धामीसँगै कार्यकर्तासँग भेटघाट गरेका थिए। मङ्गलबार बिहान बर्दियाबाट सुदूरपश्चिम प्रवेश गरेका उनले कैलाली जिल्लाका पनि पाँचै क्षेत्रमा भेटघाट गरेका थिए। पाँचै क्षेत्रका उम्मेदवारीसँग छुट्टा छुट्टै भेटघाट गर्दै चुनावी रणनीतिबारे जानकारी दिएको उनको सचिवालयले जनाएको छ। आजै उनी कञ्चनपुर क्षेत्र नम्बर 3 का कार्यक्रममा सहभागी हुने भए।